आदरणीय दर्शकवृन्द, म तपाईँहरू सामु उपस्थित भइसकेको छु। कुरो मलाई के भन्नु मन लागेको छ भने अहिले अस्ति यो शनिबारभन्दा अघिल्लो शनिबार र शुक्रबार र शनिबारको अविरल वर्षाले नेपालमा धेरै ठुलो ज्यानजानको क्षति भएको छ, हैन। अहिले ती क्षति भएका मान्छेहरूले चाहिँ परिवारहरूले चाहिँ विभिन्न युट्युबहरूमा, फेसबुकहरूमा हामीले कुनै पनि उद्धार पाएनौँ पहिलो कुरो। र अहिले उद्धार नपाएर सबै बगिसकेपछि अहिले आज यतिका दिन बितिसके, हामीले कुनै राहत पाएका छैनौँ। हामी कति दिनदेखि भोकै छौँ, न पानी खान पाएको छ, न भोक केही खान पाएको छ, न शरीरका कुनै शरीरको एक सरो लुगा पनि धरी पनि अर्काले दिएका छन् छिमेकीहरूले भनेर चाहिँ यत्रो बिचल्ली गरिरहँदा पनि सरकार यो सुन्ने पक्षमा पनि छैन। किनभने सरकारलाई यो सुन्यो भने त घाटा छ, लगेर उहाँहरूलाई दिनुपर्छ। त्यसले गर्दा कानमा तेल हालेर बसेको छ सरकार, सुन्दैन यस्ता कुरा। अनि अर्को कुरो के भन्नुहुन्छ, म के भन्छु भने अस्ति तपाईँहरूले जिताएर पठाएका प्रतिनिधिहरूलाई नै प्रतिनिधिहरूलाई यसपल्ट हेर्नुहोस् त, तपाईँले स्वच्छ छवि भएको मान्छे पठाउनु भएको थियो भने पो आज तपाईँको विपत्तिमा त्यहाँ आइपुग्थ्यो, के भयो कसो भयो भन्थ्यो। देशमा सबैभन्दा ठुलो भ्रष्टाचार, कमिसन, घुसखोरी गरेर अकुत कमाउनेहरूलाई चाहिँ पैसामा बिकेर भोट हालेर पठाउनु भइरहेछ। अनि उनीहरूसँग के अरे राम्रो कामको अपेक्षा गर्नुहुन्छ तपाईँहरू? के अरे उनीहरूलाई त अहिले कसलाई गाड्ने, कसलाई उठाउने, कुन चाहिँ निर्दोषलाई फसाउने, आफ्नो भ्रष्टाचारमा मुछिएकोलाई चाहिँ निर्दोष बनाउने, उहाँहरू त्यो खेलमा हुनुहुन्छ। अनि तपाईँहरूको त्यो गुनासो कहाँ सुन्न भ्याउनुहुन्छ? र अर्को कुरो के छ भने बालेन जुन नक्कु खोला र बागमतीमा आएको खोलाले चाहिँ धेरै सुकुम।